Hello everyone, good morning. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अब चाहिँ म उठेँ, उठिसकेपछि अब मेरो ड्युटी जाने टाइम हुन लाग्यो। अनि त्यसपछि चाहिँ म कपाल सपाल बाँधेर ब्रस रस गर्छु। अनि त्यसपछि चाहिँ ब्रस गरिसकेपछि चाहिँ म मुख सुख धोएर गर्छु। अनि त्यसपछि म आफ्नो स्किन केयर गर्छु। सुरुमा टोनर लगाउँछु, अनि त्यसपछि सिरम लगाएँ मैले फेसमा। अब पुरै फेसमा अप्लाई गरिसकेपछि चाहिँ मैले त्यसपछि म मोइस्चराइजर लगाउँछु। मोइस्चराइज लगाइसकेपछि म आफ्नो फेसमा मोइस्चराइजलाई पनि अब ब्लेन्ड गर्छु। ब्लेन्ड गरिसकेपछि एकछिनपछि चाहिँ म चाहिँ सनस्क्रिन लगाउँछु। अब घामबाट त जोग्नै पऱ्यो नि, जोगाउनै पऱ्यो फेसलाई, होइन? अब मैले सनस्क्रिन अप्लाई गरेँ फेसमा। कस्तो राम्रो लाग्छ नि मलाई यो सनस्क्रिन। उल्टा व्हाइट कासै छोड्दैन यसले, मजाले फेसमा अब्जर्भ भइहाल्छ। सनस्क्रिन लगाइसकेँ मैले। अब म चाहिँ ब्लस लगाउँछु। ब्लस लगाउनु चाहिँ मलाई साह्रै मन राम्रो लाग्छ। ब्लस लगाइसकेपछि चाहिँ मैले लिप ग्लस लगाउँछु। लिप ग्लस लगाइसकेपछि चाहिँ म चाहिँ रेडी भएँ। मेरो नक्कल हेर्नु न फेरि, मलाई फेरि यस्तो कपाल सपाल कोर्नु परिहाल्यो, कपाल चाहिँ कोर्नु पर्यो नि त। अनि त्यसपछि जाडो छ, अब ज्याकेट त लाउनै पर्यो। जाडोमा त जाडोबाट बच्नु परिहाल्यो। मेरो नक्कल हेर्नु न फेरि। अब म चाहिँ रेडी भयो ब्याग स्याग फेरेर। अब म घरबाट हिँडिसकेँ। त्यसपछि अब म अटो कुरेँ, अटो पनि आयो, अटोमा म बसेँ। अटोमा बसेर म खजुरातर्फ लागेँ। अब त्यहाँ पनि म अटो चढ्नुपर्छ नि त। म यो ज्ञानोदय स्कुलसम्म पुगेँ। ज्ञानोदय स्कुल हाम्रो यहाँ रहेको छ खजुरामा। म जाँदैछु। यहाँनिर हाम्रो मन्दिर रहेको छ। अनि म आफूलाई पोज दिएँ। त्यसपछि यहाँ गोलपार्क पुगेँ म। त्यसपछि म स्टेसन पुगेँ, अटो स्टेसन खजुरा। म अटोमा बसेँ। त्यसपछि आफूलाई पनि पोज देखाइहालेँ नि त। अनि त्यसपछि यहाँ खजुराबाट पनि हिँड्यौँ हामी नेपालगञ्जतर्फ। हाम्रो यहाँ पुलहरू बन्दैछ नि त। अनि यहाँ पुलमा बाटो किचड छ, हिलो छ। अनि हाम्रो यहाँ पुल बन्दैछ अब। अनि म 1 नम्बर पुगेँ, खजुरा 1 नम्बर। त्यसबाट पनि हिँडेँ। अब म चाहिँ हिँड्दैछु। त्यसो म अटोमा बसिहालेँ त्यहाँबाट ओर्लेर पनि। अब म यो धम्बोझी, अब धम्बोझीबाट बागेश्वरी जाने बाटोतिर लाग्छौँ। फेरि मैले आफ्नो पोज दिएँ। हाम्रो यहाँ रहेको छ बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिर रहेको छ, दर्शन गरिहालेँ। यो हाम्रो एक लाइनी बजार, एक लाइनी बजार। म त्रिवेणी चोक पुगेँ। त्यसपछि म आफ्नो काममा पुगेँ। अटो दाइलाई पनि पैसा दिएँ, मैले पनि लिएँ। अनि म आफ्नो कामतर्फ लागेँ। हाम्रो यहाँ हुनुहुन्छ रिसेप्सन दाई, उहाँहरूले हाँस्दै हुनुहुन्छ। आफ्नो पोज दिएँ। अनि साथीले सामान पुछ्दैछ, सफा गर्दैछ। अनि हामीले काम साम सकिसकेपछि हामी चाहिँ खाना खानतर्फ लाग्यौँ। अनि खाना खाइसकेपछि हात सात धोयौँ, भाँडासाँडा धोयौँ, सफा सफा गऱ्यौँ दुईजना मिलेर। त्यसपछि मैले तातो पानी पिएँ। तातो पानी पिएर हजुरलाई पोज दिँदै मैले बाहिरको भ्यू पनि देखाएँ। त्यसपछि हाम्रो छुट्टी भयो, हामी घरतर्फ लाग्यौँ हाँस्दै। अनि दाइलाई बाई अनि दुईजना हाँस्दै हामी दुईजना चाहिँ बाटो रोड क्रस गऱ्यौँ। रोड क्रस गरेर हामी आफ्नो घरतर्फ लाग्यौँ। हामी दुईजना हाँस्दै, रमाउँदै, बोल्दै, कुराकानी गर्दै हामी त्यहाँबाट हिँड्दै थियौँ। बाटोमा अँध्यारो पनि थियो, धेरै लेट भइसकेको थियो आज। अनि हामी दुईजना गाना गाउँदै, हाँस्दै, खेल्दै अनि हामी दुईजना हिँड्यौँ। अनि उहाँलाई देखाएँ, हामी दुईजना भएपछि कोही चाहिँदैन नि भने, अँ भन्नुभयो। हामी दुईजना फेरि पोज दिँदै, हाई भन्दै हिँड्दै आफ्नो बाटोतर्फ लाग्यौँ। त्यसपछि मैले आफ्नो पोज दिएँ। अनि हामी दुईजना आफ्नो घरतिर लाग्यौँ।
बाटो अलि अँध्यारो थियो, लाइट त बलेको थियो तर अलि बाटो अँध्यारो नै थियो। अनि उहाँले मोबाइल चलाउँदै गाना गाउँदै भन्दै हुनुहुन्थ्यो, आज मात्रै हो पानी ल्याउने, यो महिना मात्रै, अब अर्को महिना त पानी ल्याउँदिनँ भन्दै हुनुहुन्थ्यो। अनि हामी आफ्नो बाटो हिँडिरहेको थियौँ। हामी दुईजना हाँस्दै रमाउँदै। अनि हाम्रो ग्राभेल बाटो, पानी आएर होला अलिकति हिलो पनि थियो ग्राभेल बाटो। अनि उहाँलाई अघि देखाउँदै म पछि गर्दै हामी हिँड्दै थियौँ। अनि हामी रोडमा आयौँ। रोडमा आइसकेपछि हामी गाना गाउँदै बोल्दै हाँस्दै हिँडिरहेको थियौँ। अनि फेरि मैले देखाएँ, अनि उहाँले हाई भन्दै पोज दिँदै के के सुनाउँदै हुनुहुन्थ्यो मलाई। अनि मैले आफ्नो खुट्टा देखाएँ, अनि उहाँले पनि गाना गाउँदै मलाई सुनाउँदै हुनुहुन्थ्यो गाना। अनि के के भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ गाना गाउँदै सुनाउँदै हुनुहुन्थ्यो मलाई। अनि त्यसपछि चाहिँ हामी रोड क्रस गऱ्यौँ, मेन रोडमा आयौँ। गाडी मोटरहरू हिँडिरहेको थियो। अब हाम्रो यहाँदेखि छुट्टिने भएको थियौँ। अनि हामीले बाई गर्दै छुट्यौँ, सी you tomorrow, भोलि भेटौँला भन्दै हामी यहाँबाट हिँड्यौँ। त्यसपछि म अटोतर्फ लागेँ, अटोमा बसेँ। अटोमा बसेर अटो धम्बोझीतर्फ लागेँ म। आज पेसेन्ट अलि भएर होला अलि लेट पनि भएको थियो मलाई। अनि मैले आफूलाई देखाएँ, पोज दिँदै के के भन्दैको थिएँ मैले। त्यसपछि यहाँ रहेको छ हाम्रो धम्बोझी पुगेँ। त्यसपछि चाहिँ म घर पुगेँ। अनि बहिनीले पनि हेरेर हाई भनिन्। अनि आजको भिडियो यहीँसम्म भयो। अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई। क्रस गऱ्यौँ, मेन रोडमा आयौँ। गाडी मोटरहरू हिँडिरहेको थियो। अब हाम्रो यहाँदेखि छुट्टिने भएको थियौँ। अनि हामीले बाई गर्दै छुट्यौँ, सी you tomorrow, भोलि भेटौँला भन्दै हामी यहाँबाट हिँड्यौँ। त्यसपछि म अटोतर्फ लागेँ, अटोमा बसेँ। अटोमा बसेर अटो धम्बोझीतर्फ लागेँ म। आज पेसेन्ट अलि भएर होला अलि लेट पनि भएको थियो मलाई। अनि मैले आफूलाई देखाएँ, पोज दिँदै के के भन्दैको थिएँ मैले। त्यसपछि यहाँ रहेको छ हाम्रो धम्बोझी पुगेँ। त्यसपछि चाहिँ म घर पुगेँ। अनि बहिनीले पनि हेरेर हाई भनिन्। अनि आजको भिडियो यहीँसम्म भयो। अब फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।